ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवतं महापुराणं प्रथमस्कन्धः पञ्चमाध्यायः। यस अध्यायमा भगवानका यश कीर्तनको महिमा र नारदजीको पूर्व चरित्रको वर्णन गरिएको छ। अघिको प्रसङ्गमा असन्तुष्ट भएको व्यासजीलाई देवर्षि नारदले दर्शन दिनुहुन्छ। नारदजी प्रकट भएको देख्दा व्यासजीले आदरपूर्वक सत्कार गर्नुहुन्छ। यता नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सुतजी महाराज भन्नुहुँदैछ। छेउमा बसेको व्यासजीसित वीणाधारी देवर्षि नारद मुसुक्क हाँसेर भन्नुहुन्छ, हे व्यासजी, के तपाईँको शरीर कर्म र मन चिन्तनले सन्तुष्ट छ? तपाईँले अचम्मको ग्रन्थ महाभारत पनि रचना गर्नुभयो, साथै वेदान्त सूत्रको रचनाले ब्रह्मतत्त्व जान्नुभयो। यसरी गर्ने काम गरिसकेर पनि तपाईँ मायाले मोहित भएको मनुष्य झैँ किन चिन्तित हुनुहुन्छ? व्यासजी उत्तर दिनुहुन्छ, नारदजी, तपाईँले भन्नुभएको कुरो साँचो हो। ब्रह्मका मानसपुत्र तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि योग बलले प्राणवायु जस्तै भएर सबैको मन बुझ्नुहुन्छ। म ब्रह्मज्ञानी वेदज्ञ भएर तथा योग र नियमद्वारा परमब्रह्म साथै शब्दब्रह्मको जानकार भएर पनि अशान्त छु। यसको कारण के हो, तपाईँ नै भनिदिनुहोस्। नारदजी भन्नुहुन्छ, व्यासजी, तपाईँले सबै काम गरेर पनि भगवान प्रसन्न हुने उहाँको यशको कीर्तन गर्नुभएकै छैन। त्यस्तो ज्ञान अधुरै छ। रस, भाव, अलङ्कार आदिले युक्त भए तापनि जुन रचनाले भगवानका यशको कीर्तन गर्दैन त्यसबाट भगवत भक्त परमहंस कहिल्यै खुसी हुँदैनन्। भगवानमा अर्पण नगरिएको निष्काम कर्म र काम्य कर्म पनि शोभायमान हुँदैन। विषयमा फसेको संसारीहरूलाई तपाईँले पशु हिंसा आदि निन्दित कर्म गर्ने आज्ञा दिनुभयो, यो उल्टो काम भयो। ती संसारीहरूको कल्याणका निम्ति भगवानको लीलाको वर्णन गर्नुहोस्। विषय सुख त बिना प्रयत्न कर्मफल अनुसार आफै प्राप्त हुन्छ। हे व्यासजी, विद्वानहरूको निर्णय अनुसार तपस्या, वेद अध्ययन, यज्ञ अनुष्ठान, स्वाध्याय, ज्ञान र दान सबैको प्रयोजन भगवानका लीलाको कीर्तन गर्नु हो। अतः तपाईँ त्यसै गर्नुहोस्। नारदजी आफ्नो पूर्व चरित्र व्यासजीलाई सुनाउँदै भन्नुहुन्छ, हे व्यासजी, पूर्वजन्ममा म एउटा ब्राह्मणको दासीको छोरो थिएँ। वर्षा ऋतुमा चतुर्मास व्रत गर्ने योगीहरूको सेवा गर्थे, उनीहरूको जुठो पुठो खान्थे, साथै सँगै बसेर लीला कथाहरू सुन्थे। यसो गर्दा भगवत भजनमा रुचि बढ्यो र बुद्धि स्थिर हुँदा सत असत संसारलाई मायाद्वारा कल्पना गरेको देख्न थाले। मेरो सेवा र आज्ञाकारिताले योगीहरू अत्यन्त खुसी भएर जाने बेलामा गीतामा भगवानले दिएको गुप्ती ज्ञानको उपदेश दिनुभयो, जसबाट भगवत प्राप्ति हुँदछ। सम्पूर्ण कर्म श्रीकृष्णमा अर्पण गर्नाले तिनै प्रकारको ताप, शारीरिक ताप, मानसिक ताप र दैविक ताप नष्ट हुन्छ र अन्तमा ज्ञान प्राप्त हुन्छ। नमो भगवते वासुदेवाय, अर्थात् भगवान वासुदेवलाई नमस्कार छ। प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षणलाई पनि नमस्कार छ। यस प्रकार जो यज्ञ पुरुषको पूजा गर्दछ उसको ज्ञान पूर्ण र यथार्थ हुन्छ। हे व्यासजी, तपाईँको ज्ञान पूर्ण छ। भगवानको कीर्तन रूप र प्रेम रूपी लीलाको वर्णन गर्नुहोस्। यसैले दुःखबाट शान्ति मिल्नेछ, अरू उपाय केही छैन भन्दै पञ्चम अध्यायमा नारदजीले यसरी वर्णन गर्नुहुन्छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।